उद्योग कसले चलाउने? हेटौँडा कपडा उद्योग सञ्चालन गर्ने तयारी त भइरहेको छ, तर यसलाई चलाउने कसले भन्ने अझै टुङ्गिएको छैन। उद्योग पूर्ण रूपमा सरकारी स्वामित्वमै राखेर सञ्चालन गर्ने एउटा विकल्प छ। दोस्रो विकल्प निजी क्षेत्रसँग सार्वजनिक निजी साझेदारीमा चलाउने हो। तेस्रो विकल्प नेपाली सेनाकै व्यवस्थापनमा व्यावसायिक रूपमा सञ्चालन गर्ने हुन सक्छ। अहिले सेनाले मेसिन परीक्षण र प्रारम्भिक उत्पादन मात्रै गर्नेछ। त्यसबाट उत्पादन क्षमता, कपडाको गुणस्तर, लागत, बजार र प्राविधिक आवश्यकता अध्ययन गरिनेछ। त्यसपछि तयार हुने विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआरले उद्योग सञ्चालनको मोडेल निर्धारण गर्नेछ। पुरानो मेसिनलाई मर्मत गरेर निरन्तरता दिने कि पूर्ण रूपमा हटाएर आधुनिक मेसिन जडान गर्ने भन्ने पनि डीपीआरले नै टुङ्गो लगाउनेछ। उद्योग सञ्चालनका लागि कति लगानी आवश्यक छ, त्यो लगानी सरकारले गर्ने कि निजी क्षेत्रलाई जोड्ने भन्ने निर्णय पनि बाँकी नै छ। सबैभन्दा ठूलो बहस भने अर्को छ, दीर्घकालीन रूपमा व्यावसायिक उद्योग नेपाली सेनालाई चलाउन दिनु उपयुक्त हुन्छ कि हुँदैन।